हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानलमा। आज फेरि उपस्थित भइसकेको छु नयाँ रियाक्सन भिडियो लिएर। आज हामी रियाक्सन गर्न गइरहेको छौँ हल्का कमेडी टपिकमा है। यो चाहिँ रहेको छ उद्धव GMR को च्यानलबाट प्रकाशित भएको भिडियो हो, जसको टाइटल छ जेन्जी मन्त्रीले स्काउटको जग्गाको भाडा तिर भनेपछि स्माइली फेस, भाउजुले अब मेरो केही लाग्दैन बाबु भनेपछि। Okay, without wasting our time, let's dive into the video है त। मलाई ब्रोको खतरा लाग्छ है भिडियोहरू सबै क्रिएटिभ लाग्छ एकदमै। अलराइट,
नमस्कार दर्शकबिन, जेन्जी सरकारले बनाएको जेन्जी उमेरका युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले वर्षौंबाट स्काउटलाई निचारेर, थेचारेर, धम्काएर, कराएर, पावर देखाएर स्काउटको जग्गा कब्जा गरेर भाडा नतिरेर स्काउटलाई हत्तु हैरान बनाएको भनेर आरोप लागेका हाम्रो इमान्दार, कर्तव्यनिष्ठ, मृदुभाषी, धार्मिक, सहयोगी, सदाचारी, भ्रष्टाचारको
हो मृदु भाषी, यति धेरै प्रशंसा त यार कसैले पनि गराएन होला उहाँलाई अहिलेसम्म। कति आएको प्रशंसा, आम्बै।
कर्तव्यनिष्ठ, मृदुभाषी, धार्मिक, सहयोगी, सदाचारी, भ्रष्टाचारको भ सुन्न नचाहने हाम्रो पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई, मेरो दिपु बेबीलाई त्यत्रो वर्ष
Dipu baby, okay okay,
Andhra चुटिने गरी भोग चलन गरेको भाडा 7 दिनभित्रमा तिर्नुपर्छ नत्र भनेर भनेपछि आज पनि उदु बेबीले अर्को फ्यान्टास्टिक भन्दा पनि दिपु बेबीस्टिक भिडियो लिएर
कहाँबाट आउँछ Dipu baby stick? Okay alright, okay,
आइसकेको छ। यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पुत्लुक्क हानेर सब्स्क्राइब गर्नु होला। गर्नु न त्यहाँ थपक्कन, बरु मेरोमा भर्खर गाई ब्याएको छ कि एक एक बटुका बिगौती दिन्छु।
गरिसकेको छु मैले।
लु बिगौतीको लोभले चाहिँ नगर्नु है, मन पर्छ भने मात्र गर्नु नि, बिगौतीको भ्रष्टाचार नगरौँ होला हौ।
सही हो,
खैर आजको कन्टेन्टमा जाउँ। हामीले धेरै वर्षदेखि यो स्काउटको जग्गा काण्ड सुन्दै आएका छौँ। यी बोधराज काकाले स्काउट खड्का भनेको पनि सुन्दै आएका छौँ। धेरै न्युजहरूले पूर्व मन्त्री दीपक खड्काले काठमाडौँमा रहेको स्काउटको जग्गा कब्जा गरेर बसेर भाडा समेत तिरेनन् भनेर छाप छाप्ती आइरहेको छ। उनले लामो समयदेखि भाडा नतिरेर स्काउटलाई घाटामा पुर्याएका छन् भनेर साराले गुनासो गरिरहेका छन्।
सही हो, सही हो,
तर म पनि अचम्मित छु, जेन्जी आन्दोलनमा उडाएको पैसा साँच्चै हो भने त्यति मुला नतिर्ने कुरा हुन्छ?
फ्याक्ट्स।
नभएरै नतिरेको हो हाम्रो दिपु दादाले।
ओके, हो पक्का नभएर हो।
बिचरा सुकुम्बासी मान्छेलाई दुनियाँ दोष लाउने, एक थुकी सुकी 100 थुकी नदी, बरु सबैले एक एक रुपियाँ उठाएर दिउँ हौ।
दिम दिम बिचरालाई दिम दिम
नेपालको कानुन अनुसार कुनै सरकारी तथा सार्वजनिक जग्गा उपभोग भएको छैन भने त्यसको सदुपयोग गर्ने गरी लिजमा दिन पाइन्छ, भाडामा दिन पाइन्छ, तर बेच्न पाइँदैन।
पाइन्छ,
हाम्रा हन्तकाली नेताहरू चाहिँ भेटेपछि खलात्तै खाइहाल्न पाए पनि हुन्थ्यो जस्तो गर्छन्, तर त्यस्तो गर्न पाइँदैन। त्यही व्यवस्था अनुसार नेपाल स्काउटले 2065 सालमा जग्गा भाडामा लगाउनको लागि टेन्डर आह्वान गर्यो।
पाउँदैन। ओके
त्यो टेन्डरको प्रतिस्पर्धामा Khadka land and development company छानियो। त्यो कम्पनी थियो हाम्रो इमान्दार, कर्तव्यनिष्ठ, मृदुभाषी, सरल, धार्मिक, सहयोगी, न भ्रष्टाचारी पूर्व मन्त्री दीपक खड्काको।
ओके,
धेरैले
नसकिने भयो यो टाइटलै डेन्जर लामो भयो के, आम्मामा कडा
धार्मिक, सहयोगी, न भ्रष्टाचारी पूर्व मन्त्री दीपक खड्काको।
धार्मिक हो।
धेरैले राजनीतिक पहुँचबाट टेन्डर पार्यो भनिरहेका छन्, तर म त्यसो भन्दिनँ, किनकि त्यो बेलामा माओवादीको सरकार थियो, उनले प्रतिस्पर्धाबाटै पारेका हुन्।
सुने यार, हैट कस्तो हँस हो।
तर जब काङ्ग्रेसको सरकार स्ट्रङ हुँदै गयो तब उनले स्काउटलाई आफ्नो बाउको अंश सम्झिन थाले भन्दैछन् जनता।
My God, हो भन्नु नि हुन्न, त्यही त, त्यस्तो मान्छेलाई भन्नु पनि हुँदैन।
तर म केही भन्दिनँ, किन भन्नु इमान्दारी मृदुभाषी मान्छेलाई। त्यसपछि खड्का एन्ड डेभलपमेन्ट कम्पनीसँग स्काउटले सम्झौता गर्यो। सम्झौता जसरी गर्यो त्यो सम्झौता अनुसार नै जग्गाको उपभोग हुनुपर्छ, खास नियम त्यो हो। त्यसबाहेक उपभोग गर्ने हो भने थप सम्झौता गर्नुपर्छ अनि त्यही सम्झौताको परिधिमा बसेर शर्त पालना गर्नुपर्छ। तर खड्का लेन्डा कम्पनीले त्यसो गरेन। जग्गा भाडामा लिइसकेपछि उसले ससुरालीबाट आएको दाइजो जस्तो गर्यो, मन लाग्दी गर्यो भन्दैछन् न्युजहरू। स्काउटसँग 3 रोपनी जग्गा भाडामा लिएपछि खड्का ल्यान्ड एन्ड डेभलपमेन्टले यहाँ ब्याङ्क्वेट बनायो, त्यसको नाम लैनचोर ब्याङ्क्वेट राखियो।
वाह, My goodness यार, यो त मलाई थाहै थिएन त, डेन्जर।
जे जे नि चल्छ नेपालमा, पोलिटिक्स र पावर भएपछि पावर र पैसो।
ब्याङ्क्वेट भनेको के रहेछ भन्दै हुनुहुन्छ होला। पार्टी प्यालेस जस्तै हुँदो रहेछ तपाईँको साँडे। हामी गोबर सोर्दै बस्ने मुलालाई के थाहा।
Oh my God.
त्यो पार्टी प्यालेस पनि राम्रै चलिरहेको रहेछ, राम्रै आमदानी पनि गरिरहेको रहेछ।
अँ
त्यही आम्दानी देखेर बिस्तारै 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 खड्का लेन्डा कम्पनीले स्काउटको जग्गामा अनाधिकृत ढङ्गले संरचना पनि बनाउन थालेछ। किनकि अब सधैँ हाम्रा बाहरूको सरकार हुन्छ भन्ने सोचाइ आएछ क्यार, त्यही भएर सम्झौता विपरीतको संरचनाहरू बनाएछन्। र पनि त्यो कुरामा खासै कसैले चित्त दुखाएनन्।
ओके। अँ
खास गरी प्रश्न पार्किङमा उठेछ, किनभने उसले 3 रोपनी जग्गा लिजमा लिएको थियो, तर 9 रोपनी जग्गा पनि आफैले उपभोग गरेर लगभग 12 रोपनी जग्गा उपभोग गरिरहेको रहेछ।
अँ अँ पा, यो फ्याक्ट हो यो। आमामामा, 3 रोपनी जग्गा लिजमा लिएर एक्स्ट्रा 9 रोपनी उपभोग गरेर टोटल 12 रोपनी युज। ओके ओके ओके, यस्तो नि चलिरहेछ अनि हेरिरहेछन् जनताहरूले। ओके, के भन्ने।
रोपनी जग्गा पनि आफैले उपभोग गरेर लगभग 12 रोपनी जग्गा उपभोग गरिरहेको रहेछ। पार्किङ क्षेत्र समेत खड्का लेन्डा कम्पनीले आफ्नैतिर ओगटेछ अनि त्यसलाई ढाँ टाढा टुडुङ टुङ भनेर पार्किङ जोन पनि बनाइदिएछ।
बा
तर त्यसको छुट्टै सम्झौता थिएन।
ओके, थिएन।
अनि स्काउटले ए मुला हो, 3 रोपनी सम्झौता गरेर 12 रोपनी किन प्रयोग गरेको भनेर सोद्धा यसो गरेर यति 3 रोपनी हो, हल्ला नगर तिमीहरू भनेर थर्काएछन्।
त्यही त, त्यहाँ को बोल्ने,
राजनीतिक पावर भएकाहरूसँग हामीले के जोरी खोज्नु भनेर स्काउटका कर्मचारीहरू पनि निरीह भएछन्।
मिलेन।
आ मेरो बाउको के जान्छ भनेर छोडिदिएछन्। झन् उनीहरूलाई हामीले जे गरे
छोडिदिया भन्दा पनि आवाज दबियो होला, राजनीतिक दलहरूले दबायो होलान्, प्रक्रिया पुर्याउन सकेनन् होला राजनीतिक दलहरूको हिसाबले। या
आ मेरो बाउको के जान्छ भनेर छोडिदिएछन्। झन् उनीहरूलाई हामीले जे गरे पनि हुने रहेछ भनेर ढाँडस मिलेछ। त्यसपछि त झन् सबै जग्गा पार्किङ बनाएर अनाधिकृत रूपमा पार्किङ शुल्क धरी उठाएर खड्का लेन्डा कम्पनीले उठाएर खायो रे भन्दैछन् न्युजहरू। तर मलाई यिनीहरूको खासै विश्वास लाग्दैन, कहिलेकाहीँ चाहिँ पत्याइदिउँ कि क्या हो जस्तो चाहिँ लाग्छ है। फेरि अलिक शङ्कालु छु क्या म, पुलिस पुलिस डिजाइनको दिमाग छ क्या मेरो,
हो, गर्नुपर्छ। ओके, पुलिस डिजाइनको दिमाग खतरा खतरा, ल दामी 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 है।
लाग्छ है। फेरि अलिक शङ्कालु छु क्या म, पुलिस पुलिस डिजाइनको दिमाग छ क्या मेरो।
My God, गर्नुपर्छ।
तर लेन्डा कम्पनीले त्यसरी पेल्दै जाँदा स्काउटले प्रश्न नउठाएको चाहिँ होइन रहेछ, तर राजनैतिक पहुँचले स्काउटको प्रश्नलाई आउट गरिदिँदो रहेछ।
होइन,
अनि स्काउटको कर्मचारीहरूले हामी त हेरेको हेरे, हामी हेरेको हेरे, लेन्डा कम्पनीले छेरेको छेरै भनेर गीत गाउँदै बस्दा रहेछन्।
हामी त हेरेको हेरे। Oh my goodness.
लिखित सम्झौता 10 वर्षको गरेको रहेछ। निरीह स्काउट कार्यालय चाहिँ अब यो लेन्डा कम्पनीले जतिसुकै ल्याङ गरे पनि 10 वर्षपछि हाम्रै हो भनेर मक्ख परेको रहेछ। तर 2075 सालमा 10 वर्ष पुग्यो, तर दिपु बेबीले जग्गा फिर्ता दिनै मानेनछन्, बरु अझै लिज सम्झौता बढाइदे भनेर थर्काएछन्।
65देखि
तर पुरा भाडा चाहिँ तिरेका रहन्छन्।
बस।
तर पनि स्काउटले कनिकुथी जग्गा फिर्ता गर्न खोज्यो, तर भाडा नउठेकोले सम्झौता रद्द पनि गर्न सकेनछ। त्यसपछि यसका विवादहरू सुरु भएछन्। तर खड्का लेन्डा कम्पनीले मुद्दालाई लम्ब्याएर लिसोमा मुसा टाँसिए झैँ टाँसिएर बसेछ। अझै स्काउटले मुद्दा रापसाप गर्न खोज्दा जो चोर उसकै ठुलो स्वर स्टाइलमा जिल्ला अदालतमा मुद्दा हालेछ। अनि तपाईहरुलाई थाहा छँदैछ यो देशमा कर्मचारी, पत्रकार, वकिल, न्यायाधीश सबै पार्टी।
कर्मचारी, पत्रकार, वकिल, न्यायाधीश पार्टीका भएपछि देश गतिलो हुन्छ। स्योर कुरा हो नि। हेर्नु न, हरेक अर्गनाइजेसनमा कर्मचारी पार्टीगत हिसाबले आइरहन्छन्। कर्मचारी त स्वतन्त्र हुनु पर्यो नि त। स्वतन्त्र कर्मचारी पो असली कर्मचारी हो त नि, होइन? वकिल, न्यायाधीश यस्तो न्याय दिने ठाउँमा बसेर पार्टीको हिसाबले मान्छे आछन् भनेदेखि उसले कसलाई फैसला गर्छ, कसको पक्षमा फैसला गर्छ, होइन? Oh my God.
अनि तपाईहरुलाई थाहा छँदैछ यो देशमा कर्मचारी, पत्रकार, वकिल, न्यायाधीश सबै।
पत्रकारिता भनेको स्वतन्त्र हुनुपर्छ क्या, स्वतन्त्र जनताको हितमा हुनुपर्छ जहिले पनि पत्रकारिता भनेको, होइन? तर हाम्रो नेपालमा के छ, नेताको हितमा मात्रै छ पत्रकारिता, एकदम कम होला जुन चाहिँ असली पत्रकारिता छ, होइन?
Facts, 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 facts.
अनि तपाईहरुलाई थाहा छँदैछ यो देशमा कर्मचारी, पत्रकार, वकिल, न्यायाधीश सबै पार्टीका झोले हुन्छन्। त्यतिखेर पेलपाल पारेर दिपु बेबीकै पक्षमा फैसला सुनाइदिएछन्।
Dipu Baby. All right, nice.
त्यसपछि के चाहियो? दुर्गेश थापाले जस्तै दीपक खड्का नाम होइन ब्रान्ड हो brand भनेर यति माथि छाती फुलाउँदै हिँड्न थालेछन्।
Brand, brand.
ए त्यसपछि त झन् हाली मुहाली बढेर गएछ।
Oh yeah.
स्काउटका कर्मचारीहरूलाई त्यतिखेर तपाईँहरू कहाँ काम गर्नुहुन्छ भनेर कसैले सोध्यो भने स्काउटमा काम गर्छु भन्थे रे। अनि त्यसपछि त झन् के भाडा तिर्थे, अहिलेसम्म पनि 3 करोड माथि तिरेका छैनन् रे।
सही हो, सही।
अनि त्यतिखेर जिल्ला अदालतले न्याय दिएन भनेर स्काउटले उच्च अदालत पाटनमा मुद्दा दायर गरेछ। त्यसपछि उच्चले जिल्लाको फैसलालाई पर्लक्कै उल्टाएर स्काउटकै पक्षमा फैसला गरेछ। तर फैसला त गर्यो, तर कार्यान्वयन कसले गर्ने? त्यसपछि के हुनु पर्थ्यो भन्दाखेरि लेन्डा कम्पनीले त्यो जग्गा छोड्नु पर्थ्यो, त्यति बेलासम्मको भाडा तिर्नु पर्थ्यो, तर त्यो भएन।
पर्थ्यो।
उसले राजनैतिक आडमा कब्जा गरिराखे, त्यहाँ छोडिदिनुस् न भन्न आउने
ओके, अब राजनीति पार्टीमा आफ्नै सत्ताका ऊ भएपछि जहाँसुकै मुद्दा पुगोस् जेसुकै पुगोस् पार्टीले बचाइहाल्छ नि। ओके, नाइस नाइस, यसरी चल्छ देश, यसरी चल्छ नेपाली जिन्दगी।
त्यो भएन। उसले राजनैतिक आडमा कब्जा गरिराखे, त्यहाँ छोडिदिनुस् न भन्न आउनेलाई थर्काएर पठाउन थाले।
बा खडा।
अझै स्काउटको कर्मचारीलाई कुट्नको लागि अफिसमा मान्छे पठाएको, स्काउटको अफिस तोडफोड गरेको, राजनैतिक आडमा उच्च अदालतको फैसला मान्दिन भन्दै प्रहरी प्रशासन उल्टै लगाएर स्काउटका कर्मचारीलाई त्रसित बनाएका थिए।
थिए
यी लङ्गटहरूलाई त्यत्तिकै जनताले खेदाएका होइनन्।
होइनन्।
यहाँ सुन्नुहोस् स्काउटको कर्मचारीको कुरा।
ओके,
नेपाल स्काउटको सम्पत्तिलाई, यो प्राइम लोकेसन भएको सम्पत्तिलाई कसरी कब्जा गर्न सकिन्छ भन्ने विभिन्न खालका षड्यन्त्रहरूको बीचको एउटा चाहिँ स्टेप बाई स्टेप धेरै प्रयत्नहरू। तपाईँको 3 रोपनी भाडामा लिएको छ, 5 रोपनी ओटेर अहिले बिल्डिङ पनि त्यहाँनिर स्ट्रक्चर बनाएको छ।
बा टाइट
डेभलपमेन्ट प्रणालीको हिजोको लिडरसिप भन्दाखेरि दीपक के अरे खड्काजी हुनुहुन्थ्यो, आज सांसद भएर निर्वाचित भएर आउनुभएको छ।
खड्का।
एउटा यो पहिलो घटना होइन, बारम्बार यहाँ आएर हामीलाई धम्काउने तर्साउने बारम्बार धेरैचोटि यो काम भइरहेको छ। त्यो राज्यको सम्पत्ति सुरक्षा गर्दाखेरि हामीले विभिन्न खालको अपमान सहनु परेको छ, कार्यालय तोडफोड हुनु परेको छ, कार्यालय तोडफोड गरिएको छ, प्रहरी प्रशासन हेरेको गर्छ, अदालतबाट आदेश सामान्य अदालतबाट जितेर आयो, हामीले नेपाली स्काउट जितेर आएको छ।
एक्ज्याक्टली,
आज जित्दा
यो त गुन्डागर्दी भइरहेछ यार। राजनीति भनेको पुरा गुन्डागर्दी हो। टाइट,
प्रशासन हेरेको गर्छ, अदालतबाट आदेश सामान्य अदालतबाट जितेर आयो, हामीले नेपाली स्काउट जितेर आएको छ। आज जित्दाखेरि पनि त्यो अदालतको हामीलाई कुनै मतलब छैन भन्छ। हामी जसको पाए जस्तो पाए त्यस्तै मान्छे एउटा व्यापारीको हातमा राज्यको सम्पत्ति जानु हुँदैन भन्ने कुराको इन्डी गर्न चाहन्छौँ र धेरै लामो समय भाडा पनि तिर्ने काम भएको छैन।
अदालतकै मतलब छैन निर्णयको। के काम त्यो अदालतको?
सस्तोमा लिएको भाडा सस्तोमा तिर्नुपर्ने पैसा समेत सस्तो ढङ्गले तिरेको छैन। यो राज्य केही होइन, म ठुलो मान्छे हो र मान्छेलाई प्रलोभन दिने,
राज्य, न्याय, अदालत, नियम कानुन भन्दा पनि माथि भनेपछि त यी नेता मन्त्री संसदहरू कति चाहिँ माथि रहेछन् त। यिनीहरूलाई केहीले पनि नछुने रहेछ भनेपछि कस्तो खालको सिस्टम रहेछ हाम्रो नेपालमा, संविधान कस्तो बनेर रहेछ। यस्तो संविधानमा बसेर अब चुनाव हुन लागिरहेछ। जय नेपाल।
त्यो ढङ्गले धम्क्याउने तर्साउने विभिन्न खालको गुन्डागर्दी गर्ने यी खालका धेरै खालका प्रयत्न हुँदाखेरि पनि यहाँ किन तोडफोड हुन्छ? तोडफोड बारम्बार तोडफोड हुनु पछाडि कारण भनेको यो सम्पत्ति कब्जा गर्ने उद्देश्य छ। यो फेरि विभिन्न बहाना गरेर हाम्रा स्टाफहरूलाई, हाम्रो कर्मचारीहरूलाई हातपात गर्ने भन्ने राज्यकै अनि प्रहरी आएर थम्काउने, तर्साउने, कुटपिट गर्ने, तोडफोड गरेर त आफै त
त्यही हो, त्यही हो।
यिनीहरूले यसरी राज्यको संयन्त्र कब्जा गरेर सरकारी जग्गा कप्लक्कै खाने प्लान गरेका थिए, तर सफल भएनन्।
स्योर
त्यतिखेर दिपु बेबीले स्काउटको जग्गा छोड्ने संकेत नगरेपछि यो कुरा सञ्चार माध्यममा छताछुल्ल भयो।
भयो।
त्यसपछि बल्ल स्काउटको सास आएछ, अलिक आँट आएछ। त्यसपछि जिल्ला अदालतलाई गुहारेर खड्का लेन्डा कम्पनीको पार्टी प्यालेस सटर सबै बन्द गराइदियो। तर पनि दिपु बेबीले भाडा चाहिँ तिरेनन्।
सही हो।
यही लुट्ने खुबीको कारणले गर्दा नेपाली काङ्ग्रेसले उनलाई मन्त्रीको तकमा दियो भन्दैछन् जनता। तर मन्त्री भए पनि दिपु बेबीले भाडा तिर्ने कुरा 4 कोस टाढा राखेर बस्थे, सुशासनको कुरा गर्थे, भ्रष्टाचारको अन्त्य गर्छु भन्थे, तर आफैले भाडा नतिरेर जग्गा कब्जा गरेर स्काउटलाई दुःख दिएको बिर्सिँदा रहेछन्। तर बेला बेला स्काउटले नजाऊ टाढा तिर भाडा दिपु बेबी तिमी यति साह्रो नबोला छाडा भनेर सम्झाउँथ्यो,
ओके, सम्झाइरहने, सम्झाउँथे। ओके ओके।
तर उनी चाहिँ उल्टै मलाई अन्याय भयो भन्दै हिँड्थे।
अब नेपाली स्काउटले पनि भाडामा लाएको सम्झौता अनुसार नै काम भइराख्यो। यसलाई मैले पीडित त भन्दिनँ, तर आतंकित गरेर जसरी चरित्र हत्या गर्न खोजिराखेको छ, नेपाली स्काउट देखाउने सामाजिक संस्था भएका कारणले र त्यसका भित्रका विभिन्न पात्रहरूले मेरो चरित्र हत्या गर्ने दुष्प्रयास गरेको मात्र।
जो चोर उसकै ठुलो स्वर को ज्वलन्त उदाहरण यहाँ देख्न पाइन्छ। वाउ।
देखिन्छ। यो पीडित त अब यसलाई के पीडित भन्ने होइन, लेनदेनको कुरा हो। भाडामा बसेका यत्रो व्यवसायीहरू तपाईँले देख्नु भएको छ।
हो।
तपाईहरुलाई त्यो जग्गाको भाडा तिरेन मात्र जस्तो लाग्या होला, तर स्काउट परिसरको सडक छेउका सटर भवनको ठेक्का पनि यही लेन्डा कम्पनीले पारेको थियो। अर्थात् त्यस सटर भवनबाट उठेको पैसा पनि त्यही लेन्डा कम्पनीले उठाएर खान्थ्यो, तर तिर्दैन थियो रे।
ओहो।
बेला बेलामा तिरे जस्तो गर्थ्यो रे, तर पुरानो ठुलो रकमको अगाडि हात्तीको मुखमा जिरा भयो।
जिरा।
अहिलेसम्म 3.5 करोड माथि पैसा तिर्न बाँकी छ, तर अब कहिले तिर्छन् भन्ने यकिन छैन। झन उनी ऊर्जा मन्त्री भएको बेलामा त भाडा तिर्न दिएको उजुरीहरू अलपत्र भएर तामेलीमा बसेछन्। सधैँ सत्ताको आडमा उन्मुक्ति पाइराखे, तर अहिले जेन्जीको सरकार आएपछि युवा तथा खेलकुद मन्त्रीमा बब्लु गुप्ता आए।
अब त गाह्रो छ नि।
धेरैले उनलाई यस्तो पनि मन्त्री हुन्छ भन्दै गिज्याए, तर उनले भ्रष्टहरूको तेल निकाल्न आक्रामक भएका छन्।
बब्लु।
उनी मन्त्री भए लगत्तै 7 दिनभित्रमा सबै भाडा तिर्नु, नत्र त्यही भवनको र त्यहाँको सामग्री लिलाम गरेर भए पनि असुल उपर गरिनेछ। त्यसले पनि पुगेन भने व्यक्तिगत सम्पत्तिबाट पनि असुल उपर गरिनेछ भनेर सूचना जारी गरेका छन्।
सही हो।
त्यसैले अहिले हाम्रो दिपु बेबीको दाँतबाट पसिना आएको छ। सेरेनी भाउजूलाई भाउजू मलाई त पेलेरै मारे क्यार्नु
त्यो कसले बनायो यो फोटो यार, मिम यार, दह्रो छ दह्रो। सत्ताको साँचो पनि छ है त्यहाँ फेरि। ओके ओके बाबा नाइस।
भन्दैछन्। भाउजूले जेसुकै गर्मुला भनेर फोन काटेकी छिन्। उनको अहिले सोर्स लगाउने ठाउँ पनि छैन।
छैन।
एकपटक त हाम्रो नयाँ गृहमन्त्रीले दीपक खड्का भागे भनेर पुरै हल्ला भयो, तर हाम्रो दिपु दाई कुकुर तिहारको दिन टुप्लुकै आइपुग्नु भयो। खास गरी चिनी किन्नलाई इन्डिया जानुभएको रहेछ, सस्तो पाइन्छ भनेर।
ए ओके।
अहिले जेन्जी उमेरका मन्त्रीले जे होस् युवाको पावर देखाएका छन्। स्काउटले पनि साथ दिएको छ,
पैसा उठ्न पर्ने पर्यो। त्यो जग्गा चाहिँ नेपाली स्काउटको बेहतर विकासका लागि नेपालको कानुन अनुसारै गर्छौँ। त्यसले गर्दाखेरि भर्खर 7 दिनको सूचना आएको छ। 7 दिनपछि 7 दिनभित्र उहाँले पैसा तिर्नु भयो भने सबै कुरा सकिहाल्यो, उहाँहरूको कुनै प्रब्लमै भएन होइन।
सकिहाल्यो।
उहाँहरूले पैसा तिर्नु भयो भने कानुन अनुसार हामीले गर्नुपर्ने प्रक्रियाहरू अगाडि बढाउँछौँ।
तर कर्मचारी संयन्त्र त्यही छन्, सबै झोले छन्।
यो त जानु पर्यो।
यिनीहरूले सफल हुन नदिन अनेक प्रयत्न गर्नेछन्। त्यही भएर पनि होला उनले काम नगर्ने कर्मचारी घर गए हुन्छ भनेर थर्काएका छन्।
यो चाहिँ निचोड निस्किनै पर्छ। होइन भने चाहिँ तपाईँहरूले यो गेम गराउन सक्नु हुँदैन भने कपडोले छोड्ने हो, बोर्ड छोडिदिनु पऱ्यो क्या। किन बसिराख्ने यहाँनिर?
बाबा।
मलाई यहाँनिर कर्तव्य दिएको छ जनताले कि म यो यस मन्त्रालय अन्तर्गत पर्ने मेरो जिम्मेवारीको कुराहरूलाई मैले यदि फुकाउन सकिनँ, मैले यदि त्यसलाई चाहिँ कार्यान्वयन गर्न सकिनँ भने म यो ठाउँमा किन बस्नु?
सही हो, सही हो,
यतिको जोस भयो भने भ्रष्टहरूको अन्त्य हुन केही समय पनि लाग्दैन।
सही हो।
तर राम्रो मान्छे आए, राम्रो काम भए हामी नेताका हलीले के गरी खाने भनेर सारा कामचोरहरू आत्तिएका छन्। त्यसैले राम्रो कामलाई सबैले खुलेर समर्थन गर्नुपर्छ।
एक्ज्याक्टली।
राम्रो काम गरिन्जेल साथ सहयोग गर्नुपर्छ। 40 वर्षदेखि जनता चुस्ने जुकाहरूको अन्त्य गर्नुपर्छ।
पर्छ पर्छ, यो चाहिँ हो है, सही हो।
अन्त्यमा राजनीतिक पावरको दुरुपयोग गरेर आफ्नो टावर ठडाएका भन्नाले यत्रो वर्ष लुटेर बसेकाहरूलाई लोकतान्त्रिक ढङ्गले चुनावबाटै पर्तासाफ गर्नुपर्छ। त्यही भएर सबैजनाले आफ्नो नाम मतदाता नामावलीमा समावेश गराउनुहोला। आजै जानुहोला फोटो खिच्नको लागि। अब जेसुकै भए पनि जोसुकै भए पनि एकपटक नयाँलाई हेर्नुपर्छ, अनि मात्र जनजीवनमा केही परिवर्तन आउनेछ। तर के गर्नु, कहिले चुनाव आउँछ र रक्सी मासु खुवाउँछन् भनेर रुङ्गेर बस्नेहरूले बिताउँछन् जस्तो लाग्छ।
मलाई चाहिँ के लाग्छ भनेदेखि हाम्रो देश नेताले बिगारेको होइन, हाम्रो देश जनताले बिगारे हो। जनता जबसम्म आफैमा त्यो चेतना आउँदैन नि जनतालाई, तबसम्म देश बन्दैन। उनीहरूको छोराछोरी, जनताले आफ्नो छोरा नातिको बारेमा सोचेको छैन क्या। जसले भोट हालिरहेको छ त्यो जो झोलेहरू छ नि, तिनीहरूले आफ्नो बारेमा मात्रै सोचेको छ क्या। आफू पछिको छोराछोरी त झोले हुँदैनन् नि, छोरा नाति पनातिहरू त झोले हुँदैनन् नि, होइन? उनीहरूको बारेमा सोचेको छैन क्या, आफ्नो बारेमा मात्रै सोचेको छ, होइन? त्यो बेलामा कस्तो हुन्छ माहौल त्यो सोचेको छैन, यत्तिकै गइरह्यो भनेदेखि, होइन? यो चलिरहन्छ, कलियुग हो, राम्रो हुन्छ जस्तो मलाई लाग्दैन, झन् नराम्रो नराम्रो हुँदै जान्छ। अनि चेतना छँदै छैन नि नेपालीमा, खोइ त्यो खालको चेतना। चेतना फैलाउन सक्नु पर्यो, अवेरनेस दिन सक्नु पर्यो, नेपालीले बुझ्नु पर्यो पहिला कुन ठिक हो कुन गलत हो। त्यो छुट्याउने उनै छैन। खान पाएपछि जे पनि ठिक भयो भन्ने प्रवृत्ति भएपछि कहाँ राम्रो हुन्छ, कहिले राम्रो हुन्छ? त्यसैले मलाई चाहिँ कुनै पनि हालतमा यदि यही पुरानै संविधानमा बसेर चुनाव भयो भनेदेखि राम्रो हुन्छ जस्तो मलाई चाहिँ कुनै पनि हालतमा लाग्दैन। तर यदि अहिले नै संविधान नमानेर कार्यकारी प्रत्यक्ष कार्यकारी यो प्रधानमन्त्रीको निर्वाचन प्रत्यक्ष रूपमा गराउने, त्यो हल्का फुल्का संशोधन गरेर अनि अगाडि बढ्यो भने चाहिँ बरु देशले कुनै एउटा नयाँ चेन्ज देख्न पाउला। नत्र भनेदेखि उही के अरे कालेको ठाउँमा गोरे आउँछ, हुने चाहिँ त्यही नै हो क्या, सेम कुरा हुन्छ। किनभने सिस्टमै चेन्ज भएन, त्यो सिस्टममा बसिसकेपछि त त्यो सिस्टमले बनाउने त त्यही त हो नि, त्यही बनाउँछ नि। सो या
कहिले चुनाव आउँछ र रक्सी मासु खुवाउँछन् भनेर रुङ्गेर बस्नेहरूले पिताउँछन् जस्तो लाग्छ।
त्यो छन् छन् छन्
तर यसपालि जसको खाए पनि भोट चाहिँ टेस्टेडलाई होइन, नयाँ अनुहारलाई दिनु होला। फेरि 50 रुपियाँको रक्सीमा 5 वर्ष पछुताउने काम नगर्नु होला।
हुँदैन त्यस्तो।
तर जसले जसलाई जिताए पनि जेसुकै गरे पनि हामीले कम्बोडियामा हेड अफिस भएको एनस्याल काण्ड सँगसँगै कफी ल क्यौ लुट भन्नेहरूको भिजिट भिजा काण्ड पनि बिर्सिनु हुँदैन।
के हो त कडा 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 होइन, ब्रोको मलाई खत्रै लाग्छ, दामी छ है, कडै हो, सही हो सही हो। सो अब त्यही हो, अब अलिकति रेस्पोन्सिबल सिटिजन बनौँ होइन, जिम्मेवार नागरिक बन्नु पऱ्यो क्या। नेपालमा जन्मिँदैमा म नेपाली हो, नेपालको माया लाग्छ भन्दैमा नेपाली हुँदैन कोही पनि। नेपाली हुनलाई आफू जिम्मेवार हुनु पऱ्यो, नेपालसँग जिम्मेवारिक नागरिक हुनु पऱ्यो क्या होइन, नेपालप्रति जिम्मेवार हुनु पऱ्यो। जस्तो पायो त्यस्तोलाई दिया छ, मासु र उसमा रक्सी र मासुमा बिक्या छ, झोले भएर हिँड्या छ, त्यसरी नेपाल बन्छ र जिम्मेवार नागरिक म नेपाली हुँ भन्नुहुन्छ भनेदेखि तपाईँ धेरै पानीमा हुनुहुन्छ, त्यहाँबाट निस्किनुहोस्, आफ्नो चेतनाको विकास गर्नुहोस्, त्यति भन्न चाहन्छु। With that being said, I'll see you on next video. See you, tata, bye bye.